641 जना नानीहरूले, 641 जना नानीहरूले नेटमा पास गरे। पहिलोपल्ट यस्तो भएको थियो। उहाँले विभिन्न कोचिङ सेन्टरमा पढेर होस् कि कोही त नपढिकन पनि उहाँले नेटमा पास गरे। किन? कसैलाई कसैले पनि राष्ट्र सुरक्षामाथि खेलवाड गर्छ अनि कुनै पनि सोसियल मिडिया मार्फत हाम्रो सुरक्षालाई कहीँ पनि तलमाथि हुने काम गर्छ भने हामी त्यस्तोलाई छोड्दैनौँ। बरु तिमीले मलाई गाली गर्छौ भने गाली गर्छ कसैले भने मलाई व्यक्तिगत गाली, म मुख्यमन्त्री गाली गरेर के हुँदैन, तर मेरो परिवारलाई किन बुझ्ने, मेरो आफ्नो छोराछोरीलाई किन बुझ्ने, जो चाहिँ राजनीतिसँग संलग्न नै छैन। अरे राजनीति गर्छ भने अगाडि आएर गर, मैदानमा गर, तर आफ्नो परिवारको सदस्यलाई अनि आफ्नो छोराछोरीलाई किन बुझ्छ भने मलाई आँट छ भने बुझ न। छोराछोरी छ अनि बिमारी भएपछि, आमा बाउ बिमारी भएपछि उनीहरूलाई अस्पतालको गेटसम्म ल्याएर छोडेर कहिले पनि आउँदैन। त्यस्तो बिमारीलाई कसले हेर्ने? जसको आफन्त छ, कोही रिलेटिभ छ, छोराछोरी छ या बाबुआमा छ त उहाँहरूले हेर्ने हो, तर जसको कोही छैन कसले हेर्ने हो? ती सबै बिमारीहरूलाई एसएम अस्पतालमा जनकल्याण प्रकोष्ठबाट नियुक्ति गरेको हाम्रो जति पनि स्वास्थ्य कर्मचारीहरू उहाँको देखरेख गर्छ। उहाँहरूलाई नुहाइदिनु, उहाँहरूको लुगा फेरिदिनु, हाम्रो बुजुर्ग वर्ग बिमारी भयो भने उहाँहरूको डाइपर फेरिदिनु, उहाँहरूको लुगाहरू चेन्ज गरिदिनु, उहाँहरूको केस काटिदिनु, उहाँहरूको नङ काटिदिनु, उहाँहरूलाई नुहाउने काम गर्छ। यो कुरा कहिले पनि आउँदैन। तर के आउँछ कि जनकल्याण प्रकोष्ठले चाहिँ खालि धमिलो पाँचवटा specially for the schedule caste student हामीले 5जनालाई सरकारले नै पढाउने, अप टु the college लेभलसम्म पढाउने हामीले जिम्मा लिएका छौँ। र आउने सालदेखि एक्स्ट्रा 5जना चाहिँ चिफ मिनिस्टर मेरिट स्कलरसिपमा तपाईँहरूले मौका पाउनेछ। देखिने विकास भन्दाखेरि यो नदेखिने विकास चाहिँ राम्रो हो। आज यस समारोहमा सम्मानित दुई व्यक्तित्व, विश्वकर्मा प्रतिभा समारोह सम्मान समारोह 2025 आयोजक समितिका अध्यक्ष श्री सचिन रुचालज्यू, महासचिव श्री हेमन्त रामदामज्यू, कोषाध्यक्ष श्री निर्मल रामदेवज्यू लगायत समितिका अति आदरणीय सदस्यहरू, यस कार्यक्रमका निर्णायक मण्डली एवं कलाकार भाइ बहिनीहरू जो आज यस कार्यक्रममा उहाँको प्रस्तुति भइरहेको छ, अनि विश्वकर्मा समुदाय साथै अखिल सिक्किम अनुसूचित जातीय कल्याण संघका अति आदरणीय प्रतिनिधिहरू उपस्थित, विभिन्न समष्टिबाट आउनुभएका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि भाइ बहिनीहरू अनि उपस्थित सिक्किमे जनसमुदाय, प्रेस एन्ड मिडियाका मित्रहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै म आफ्नो कुराहरूलाई अघि बढाउन चाहन्छु। आज हामी यहाँ विश्वकर्मा प्रतिभा सम्मान 2025 को कार्यक्रममा उपस्थित भएका छौँ। यो पहिलोपल्ट होला यो कार्यक्रमको आयोजना भएको। यो अवसर केवल एक साधारण समारोह मात्र होइन जो हामीले सोचिरहेका छौँ, तर परिश्रम, सृजनशीलता, उद्यमशीलता र सांस्कृतिक गौरवलाई सम्झिने र सम्मान गर्ने विशेष दिवस पनि हो आज। हिन्दू धर्म संस्कृतिमा विश्वकर्मा भगवानलाई देव शिल्पी अर्थात् सृष्टिका महान अभियन्ता यानि इन्जिनियर मानेको छ। देवताहरूको दिव्य नगरी स्वर्गलोक द्वारका हस्तिनापुरको दरबारदेखि लंका नगरीसम्म भगवान विश्वकर्माको दिव्य कार्य गरेको गाथा जोडेको हामी पाउँछौँ। यसैले उहाँलाई सृष्टि र सृजनाका आदिपुरुष भनेर पनि सम्मान गरिन्छ। यस धार्मिक आस्थासँगै हामीले उहाँको सृजनात्मकता, परिश्रम र ज्ञानबाट प्रेरणा लिनु हाम्रो परम कर्तव्य अनि दायित्व पनि बन्दछ। हाम्रो समाजमा विश्वकर्मा परम्पराले सदियौंदेखि कारीगर, प्राविधिक, शिल्पकार, लोहार, सुन चाँदीका कारीगर, निर्माणकर्ता, किसान उपकरण निर्माता, औजार सुधारक आदिका रूपमा समाजसँग गहिरो सम्बन्ध राख्दै आएको छ। ऐतिहासिक रूपमा हाम्रा मन्दिर, गुम्बा, महल, धरोहर र ऐतिहासिक सम्पदाहरू सबै विश्वकर्मा परम्पराको योगदानले सम्भव भएका छन्। यसर्थ समाजमा श्रमलाई सम्मान गर्ने संस्कार पनि यिनै परम्पराले सृजना गरेको हो। यसैले हामी भन्न सक्छौं, विश्वकर्मा परम्परा हाम्रो सभ्यता र समृद्धिको मेरुदण्ड र आधार पनि हो। आदरणीय महानुभावहरू, अति आदरणीय बुद्धिजीवी वर्ग, आज यस कार्यक्रम मार्फत हामीले समाजलाई योगदान दिने विश्वकर्मा समुदायभित्रका प्रतिभाहरूमा शिल्पकार, वस्तुकार आदिलाई सम्मान गर्ने काम गरेका छौं, जुन अति नै प्रशंसनीय कार्य हो। कारण प्रतिभा केवल किताब वा विद्यालयमा मात्र सीमित हुँदैन। प्रतिभा त सिपमा, मेहनतमा र समाजलाई उपयोग बनाउन सक्ने क्षमता अन्तर्निहित हुन्छ। यस्ता प्रतिभाहरूलाई समयमा नै सम्मान र प्रोत्साहन गर्न सक्यौं भने मात्र हाम्रो समाज आधुनिकता र मौलिकताको सन्तुलनमा अघि बढ्न सक्छ। समाजका यस्ता प्रतिभा सम्मान रत्नहरूलाई सम्मान गर्नु भनेको हाम्रो भविष्यलाई उज्यालो बनाउनु हो। हाम्रो सानो राज्य सिक्किममा पनि विश्वकर्मा समुदायका धेरै व्यक्तित्वहरूले विभिन्न स्तरबाट राज्य निर्माण र सञ्चालनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। हाम्रो राज्यमा प्रथमचोटि बिजुली बत्ती बाल्ने स्वर्गीय छविलाल सेन्चुरीज्यू र स्वर्गीय भक्तिमान लोहारज्यूलाई हामीले कदापि भुल्नु हुँदैन। उहाँहरूले आफ्नै क्षमता, मेहनत र तकनिकी प्रयोग गरेर त्यस ताकका राज दरबारमा बिजुली बत्ती बाल्न सफल भएका थिए। त्यसरी नै राज्यमा कुशल प्रशासकका रूपमा हामीले सम्मानपूर्वक स्वर्गीय श्री एमएम रसालीज्यूको नाम लिनुपर्ने हुन्छ। उहाँलाई पनि आज हामीले सम्मान गर्छौँ। उद्योगको क्षेत्रमा हेर्नु हो भनेदेखि स्वर्गीय श्री जीएस सेन्चुरी पनि एक भुल्न नसकिने नाम हो हाम्रो अघि। आज स्वर्गीय श्री बीबी सिंह लोहार लाइफ टाइम एचिभमेन्ट अवार्डले विभूषित आदरणीय श्री किरण रसालीज्यू एक सशक्त वस्तुकार हुनुहुन्छ। उहाँ एक आर्किटेक्ट हुनुहुन्छ अनि उहाँसँग मैले आफ्नो मन्त्रीको कार्यकालमा उहाँसँग मैले काम गर्ने मौका पनि पाएँ। उहाँको वास्तविकता र कलाकारिता केवल सिक्किम राज्यमा मात्रै सीमित नहेरेर विदेश मुलुक भुटान र नेपालसम्म पुगेको छ। उहाँलाई म हार्दिक बधाई सहित शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसरी नै आज शिल्पकार पुरस्कारले सम्मानित आदरणीय श्री कमल लामिछानेज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। जो हाम्रो एक बुजुर्ग हुनुहुन्छ, उहाँलाई बधाई सँगसँगै उहाँलाई म धेरै धेरै शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आदरणीय बुद्धिजीवी वर्ग जो यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो सरकार सधैँ प्रतिभा र परिश्रमलाई उचित सम्मान दिन प्रतिबद्ध छ। यो तपाईहरू सबैजनालाई थाहा भएकै कुरो हो। हामीले सरकार गठन गरेपछि 2019 देखि हामीले विभिन्न कार्यक्रमको मार्फत हामीले त्यस्ता कलाकारहरूलाई, त्यस्ता शिल्पकारहरूलाई, त्यस्ता राज्य निर्माण गर्ने व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ। र हामीले कहिले पनि ती कुन समुदायभित्र पर्छ, ती कुन पार्टीभित्र पर्छ, ती कुन जातिभित्र पर्छ भनेर हामीले कहिले पनि नहेरिकन हामीले त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान दिने काम हामीले गरेका छौँ। जसरी तपाईँहरूलाई थाहा छ, हामीले कलाकार भरोसा सम्मेलन मार्फत हामीले सिक्किममा रहेका, सिक्किमलाई योगदान दिएका विभिन्न कलाकारहरूलाई प्रति वर्ष सम्मान गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ भनेदेखि हामीले विभिन्न क्षेत्रमा, खेलको क्षेत्रमा अनि विभिन्न क्षेत्रमा हाम्रो योगदान पुर्याउने महानुभावहरूलाई पनि हामीले सम्मान गर्ने काम गरेका छौँ भनेदेखि हाम्रा त्यस्ता व्यक्तित्वहरूलाई हामीले अगाडि बढाउनको निम्ति, अघि आउनको निम्ति पनि म आह्वान पनि गर्न चाहन्छु। अनि हामी सबै समाज मिलेर उहाँहरूलाई हामीले जहिले पनि ठेल्ने, अगाडि बढ्ने काम हामीले गर्नुपर्छ। आज विश्वकर्मा समाजको तत्वावधानमा यसरी एउटा सम्मान कार्यक्रम भयो, विश्वकर्मा प्रतिभा सम्मान समारोह। अनि आज हामी कसैले पनि यो सोच्नु हुँदैन कि आज अनुसूचित जातिभित्र पनि खालि विश्वकर्मा समाजले मात्रै उहाँहरूको समुदायभित्र पर्ने कलाकारहरूलाई अनि उहाँहरूको जातिभित्र पर्ने विशेष गरेर शिल्पकारहरूलाई अनि उहाँहरूको समुदायभित्र पर्ने विभिन्न क्षेत्रमा योगदान दिने हाम्रो व्यक्तित्वहरूलाई सम्मान गर्यो भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। हामीले सोच्नुपर्छ कि यो काम विश्वकर्मा समाजले एउटा उदाहरणको निम्ति इतिहास बनाउँदै उहाँले यो काम गरेको छ। अनि यसबाट हामीले सिक्नुपर्छ अनि हामीले गर्नुपर्छ भन्ने भावना चाहिँ हामीले जगाउनुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्नुपर्छ। नत्र भोलिको दिनमा हुनसक्छ कि होइन, अनुसूचित जातिभित्र त हामी पनि थियौँ नि, अनि खालि विश्वकर्माले मात्रै भयो त, विश्वकर्मा समुदायभित्र पर्नेलाई मात्रै सम्मानित भयो, अनि जस्तै कामी समुदायभित्र पर्नेलाई मात्रै सम्मान भयो, अनि दमाईभित्र पर्नेलाई त भएन नि, यानि सार्कीभित्र पर्नेलाई त भएन भनेर सोच्नु हुँदैन। यो उहाँहरूकोबाट उदाहरण लिएर अब दमाई समाजले पनि अनि सार्की समाजले पनि अनि अनुसूचित जातिभित्र पर्ने जति नै समुदायले पनि उहाँहरूबाट उदाहरण लिएर उहाँहरूको समुदायभित्र पनि यस्तो कार्यक्रमहरू गर्नुपर्छ। उहाँलाई आरिस गर्ने होइन, उहाँहरूबाट सिको गरेर आफूले पनि गर्नु थाल्नुपर्छ। अनि अनुसूचित जातिले गरे यो कार्यक्रम भनेर अरू जातिले अरे उनीहरूभित्र मात्रै गरे त, यो त खालि अनुसूचित जातिभित्रको समुदाय व्यक्तित्वलाई मात्रै सम्मान गर्ने काम भयो र हाम्रोलाई किन भएन भनेर होइन। अब हामीले पनि हाम्रो जातिभित्र भएका प्रतिभाहरूलाई हामीले समाजको अगाडि चिनाउनको निम्ति, राज्यको अगाडि चिनाउनको निम्ति हामीले यस्तै खालके कार्यक्रम गर्नुपर्छ भन्ने सोच राखेर हामी सबैजना अघि बढ्नुपर्छ है। तपाईँको एउटा कम्पिटिसनको, मेरिट कम्पिटिसनको है हामी भावना राखेर अघि बढाउँ भन्ने म आह्वान पनि म तपाईँलाई गर्न चाहन्छु। नत्र भने कहिलेकाहीँ हाम्रो समाजमा यस्तो खालको कुरा उब्जिने गर्छ, खालि उहाँले मात्रै गर्यो, उहाँहरू मात्रै आयो, हाम्रो त खै केही भएन भन्ने सोच छ। तर तपाईँहरू अघि आउनुहोस्। वर्तमान सरकार तपाईँहरूको आशीर्वादमा बनेको सरकार हो, अनि तपाईँहरूलाई जो पनि गर्छु भनेर तपाईँहरू आउनुहुन्छ, राम्रो कामको निम्ति सरकारले जहिले पनि काम थाल्ने काम गर्छ, जहिले पनि राम्रो कामको निम्ति। त्यो चाहिँ समाजलाई फाइदा हुनु पर्यो, व्यक्ति फाइदाको निम्ति होइन है। तर कसैले व्यक्ति फाइदाको निम्ति पनि कार्यक्रमहरू गर्छन्, त्यो होइन, तर समाजको निम्ति, राज्यको निम्ति अनि देशको निम्ति केही फाइदा हुँदैछ अनि योगदान हुँदैछ भनेदेखि हामी तपाईँलाई सघाउनको निम्ति हरदम तयार छौँ। अनि यो कुरालाई तपाईँहरूले आज हेर्नुहोस्, आज तपाईँहरूले चाल पाउनुभयो कि विश्वकर्मा समाजभित्र पनि यस्ता व्यक्तित्वहरू रहेछन् अनि उहाँहरूको सम्मान पाएपछि उहाँहरूलाई चिन्ने गर्छ, नत्र भनेदेखि उहाँहरू ओझलमा रहन्छ। को हो, जस्तै किरण रसाइली भन्ने व्यक्तित्व को हो भनेर प्रायः जसो तपाईँहरूभित्र पनि थाहा छैन होला, तपाईँहरूको समाजभित्र पनि थाहा छैन होला। हो इस किरण रसाइली, किरण रसाइली एउटा आर्किटेक्ट हुनुहुन्छ, बहुतै राम्रो शिल्पकार हुनुहुन्छ। अनि सिक्किम सरकारको उहाँ सचिव पदमा पुगेर उहाँ है तपाईँको उहाँ रिटायरमेन्ट हुनुभएको र आज उहाँ अस्वस्थ हुनुहुन्छ। तर उहाँहरूबाट तपाईँले उदाहरण लिनुपर्छ, उहाँहरूबाट तपाईँले सिक्नुपर्छ अनि उहाँबाट जति उहाँले जानेको कुराहरूलाई लिएर राख्नुपर्छ। र हामीले जति पनि हाम्रा बुजुर्गहरू हुनुहुन्छ, जति पनि शिल्पकार हुनुहुन्छ, जति पनि उहाँले जुन जुन क्षेत्रमा उहाँले नाम कमाउनु भएको छ, उहाँलाई त्यो क्षेत्रमा ज्ञान भएका व्यक्तित्वहरूबाट उहाँले सिक्नुपर्छ। जस्तो प्रकार हाम्रो एकजना हाम्रा बुढा बुजुर्ग उहाँ आज सम्मानित बन्नुभयो, उहाँबाट हामीले सिक्नु पर्यो नि। उहाँ जस्तै गरिब घराना भए तापनि उहाँकोमा सिप छ, उहाँकोमा ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई हामीले गएर सिक्नुपर्छ। यो कुरा चाहिँ हामीले सबै समुदायबाट हामीले लियो भनेदेखि हामी कहिले पनि पछि पर्दैनौँ। नत्र भने हाम्रो के जस्तो ज्यादा हुन्छ भनेदेखि गर्नुभन्दा ज्यादा चाहिँ आलोचना गर्छ। आलोचना गर्नु चाहिँ गर्दैन, तर आलोचना ज्यादा गर्छ। आज सरकारले गरेका कामहरू जति पनि राम्रो कामहरूको कुनै पनि वर्णन हुँदैन, तर आलोचना ज्यादा हुन्छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु। तपाईँको हाम्रो गरिब जन कल्याण प्रकोष्ठ, यो एउटा एनजिओ हो अनि यो चाहिँ हाम्रो पार्टीको एउटा विङ हो। अनि गरिब जन कल्याण प्रकोष्ठले के काम गर्छ त भन्दाखेरि बिमारीहरूलाई हेरचाह गर्ने काम गर्छ। बिमारीहरूलाई गाउँ बस्तीमा भएका बिमारीहरूलाई अस्पतालसम्म ल्याउने काम गर्छ। जन कल्याण प्रकोष्ठको आफ्नै एम्बुलेन्स, अनि त्यो एम्बुलेन्समा बिमारी ल्याउँदाखेरि न त तेलको पैसा दिनु पर्यो, डिजल पेट्रोलको पैसा दिनु पर्दैन, न त ड्राइभरको भाडा के अरे तपाईँको मेहनतको है के अरे किमत नै दिनु पर्यो, न त तपाईँको डेलीको है गाडीको भाडा नै दिनु पर्यो। है सित्तैमा गाउँ बस्तीबाट जहाँ जहाँ पनि छ हाम्रो जम्मा 6वटा जिल्लामा एक एकवटा एम्बुलेन्स, अनि गरिबमा पर्ने जसले इन्फर्मेसन दिन्छ, जसले खबर गर्छन्, जसले हाम्रो कोर्डिनेसनको पुग्छ, उहाँलाई हामीले लिएर हर जग्गामा, चाहे कुन निर्वाचन क्षेत्रको होस्, कुन समुदायको होस्, कुन पार्टीमा हामीले कहिले पनि छुट्याउँदैन। हामीलाई विशेष गरेर गेजिङबाट रेफर भएका बिमारीहरूलाई आर्थिक सहयोग पुऱ्याएर गान्तोकसम्म पुऱ्याउँछौँ। उहाँलाई ज्यादा होइन, गान्तोकसम्म पुग्ने खर्च दिएर पठाउँछौँ। अनि फेरि गान्तोकमा आएपछि उहाँलाई जन कल्याण प्रकोष्ठले नै उहाँलाई यहाँ देखभाल पनि गर्छ। अनि सँगसँगै तपाईँलाई यस्तो खालके बिमारीहरू पनि अस्पतालमा आउँछन् जसको कोही पनि हुँदैन, कोही पनि न त आमा बाबु छन्, न त कोही कोही हुँदैन, उहाँलाई अस्पतालको गेटसम्म ल्याएर छोडिराख्छन्। अनि कति ठाउँमा त यस्तो खालको पनि देखा परेको छ, छोराछोरी छ अनि बिमारी भएपछि, आमा बाबु बिमारी भएपछि उनीहरूलाई अस्पतालको गेटसम्म ल्याएर छोडेर कहिले पनि आउँदैन। त्यस्तो बिमारीलाई कसले हेर्ने? जसको आफन्त छ, कोही रिलेटिभ छ, छोराछोरी छ या बाबुआमा छ त उहाँलाई उहाँहरूले हेर्ने हो, तर जसको कोही छैन कसले हेर्ने हो? ती सबै बिमारीहरूलाई एसएम अस्पतालमा जन कल्याण प्रकोष्ठबाट नियुक्ति गरेको हाम्रो जति पनि स्वास्थ्य कर्मचारीहरू उहाँहरूको देखरेख गर्छ। उहाँहरूलाई नुहाइदिनु, उहाँहरूको लुगा फेरिदिनु, हाम्रो बुजुर्ग वर्ग बिमारी भयो भने उहाँहरूको डाइपर फेरिदिनु, उहाँहरूको लुगाहरू चेन्ज गरिदिनु, उहाँहरूको केस काटिदिनु, उहाँहरूको नङ काटिदिनु, उहाँहरूलाई नुहाउने काम गर्छ। यो कुरा कहिले पनि आउँदैन। तर के आउँछ कि जन कल्याण प्रकोष्ठले चाहिँ खालि धनीलाई हेऱ्यो, तर जन कल्याण प्रकोष्ठले तपाईँको 1000 जनालाई लगेर सिलगढीमा है तपाईँको किडनीको अपरेसन गराएको, उपचार गरेको कुरा आउँदैन, तर आउँछ त खालि आलोचना आउँछ। त्यसैले गर्दाखेरि यो कार्यक्रममा पनि हामीले आलोचना होइन, यसलाई हामीले प्रशंसा गरेर हामीले पनि सिको गरेर अगाडि बढ्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि सम्पूर्ण सिक्किमे जनमानसलाई पनि आह्वान गर्न चाहन्छु, कसैले पनि राम्रो काम गर्दैछ भने उहाँबाट सिको गर्नु, सिको गर्नुपर्छ, आरिस गर्नु हुँदैन, सिक्नुपर्छ। अनि आज जो पनि आयोजक समिति हुनुहुन्छ, म आयोजक समितिलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँले कोसिस गरेर हाम्रो नयाँ यङ यङ भाइ बहिनी, यो नौ युवा भाइ बहिनी यसरी अगाडि आएर यसरी एउटा है स्टेजमा उहाँहरूले है प्रदर्शनी गर्नु, उहाँहरूले स्टेजमा आएर बोल्नु अनि स्टेजमा आएर आफ्नो पर्फर्मेन्स दिनु भनेको एउटा उहाँहरूको एउटा केवल उहाँहरूले एउटा ठुलो है आँट गरेर अगाडि बढ्नु, यो कार्यक्रमले त्यो काम गरेको छ। अनि हामी सबै मिलेर हामीले सिकौँ र काम गरौँ। र हामी सरकारमा आएपछि 2019 मा सरकारमा आएपछि हामीले विभिन्न समुदायलाई हामी अगाडि बढ्नका निम्ति जति नै ती समुदायका मागहरू छन्, उहाँहरूलाई के के गर्नुपर्ने, उहाँहरूको भवन छ कि छैन, उहाँहरूलाई के गरिदिनु पर्ने, त्यो सबै कामहरू हामीले गरेका छौँ। जस्तो प्रकारले सेड्युल कास्ट भवन पनि इन्कम्प्लिट थियो, अपूर्ण थियो। किन इन्कम्प्लिट? किनभने कन्ट्र्याक्टरले बिल पनि पाएको थिएन, पेमेन्ट पाएको थिएन। तर हामी सरकारमा आउने बित्तिकै यो त एउटा जातिको एउटा भावना हो, जातिसँग जोडेका यो है, यो भवन हो, यो सिङ्गो भवन होइन, यो अनुसूचित जाति, यो सेड्युल कास्ट जातिको एउटा धरोहर हो। यसलाई हामीले सक्नुपर्छ, चाहे जति नै थप्नु परोस्, जसरी पनि हामी रिभाइज एस्टिमेट गरेर पनि त्यसलाई पूर्ण निर्माण गर्नुपर्छ, जति सक्छ छिटोभन्दा छिटो यसको निर्माण कार्य सक्नुपर्छ अनि यसको कन्ट्र्याक्टरलाई पेमेन्ट गर्नुपर्छ भनेर हामीले सेड्युल कास्ट भवनको हामी अघिबाट नै उद्घाटन गरेका छौँ। अनि यति राम्रो है त्यो जग्गामा छ, यति राम्रो ठाउँमा छ, अनि यति राम्रो कमर्सियल जग्गामा छ कि विभिन्न कार्यक्रम गर्दाखेरि उहाँले त्यो भवनबाट धेरै आय पनि कमाउन सक्छ। म पनि आफ्नो तर्फबाट म कोसिस गर्छु कि ताकि कुनै पनि कार्यक्रमहरू चाहिँ सेड्युल कास्ट भवनमा गराइदियो, मनन केन्द्र खाली छैन, तपाईँ सेड्युल कास्ट भवनमा आउनुहोस्, तपाईँ सबै फेसिलिटी छ, एकदम हल छ, मेडिटेसन हल छ, सबै छ भनेर म पठाउने गर्छु। अनि त्यसको फर्निचरको लागि पनि आउने बजेटमा हामी राखेर त्यो फर्निचर पनि जम्मै हामी लगाइहाल्छौँ। नत्र हो भनेदेखि कुनै पनि भवन, कुनै पनि जातीय भवनमा फर्निचर सरकारले उपलब्ध गराउँदैन, त्यो आफै गर्नुपर्छ। तर हामीले है हाम्रो सेड्युल कास्ट भवनमा चाहिँ हामी सरकारको तर्फबाट नै हामी फर्निचर पनि हामी दिन्छौँ, ताकि त्यो हामी सबैको निम्ति त्यो एउटा उद्घाटन हो सेड्युल कास्ट भवनको रूपमा, तर हामी सबैले त्यसलाई प्रयोग गर्न सक्छ। हामी सबैले यो कुरा तपाईँले मनमा राखेर अगाडि बढ्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर यसरी हाम्रा समाजका प्रतिभाहरूलाई चिनाउने यो एउटा कार्यक्रम सँगसँगै तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने हाम्रो नयाँ पिँढीलाई कसरी शिक्षित बनाउने, कसरी अगाडि बढाउने, कसरी उहाँलाई सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले पनि जोड दिनुपर्छ, अनुसूचित जाति सङ्गठनहरूले जोड दिनुपर्छ। अनि त्यस्ता नसक्ने यदि विद्यार्थीहरू छ भनेदेखि तपाईँहरूले सरकारलाई भन्नुहोस्, सरकार त्यसको निम्ति जहिले पनि तयार छ। हामीले सरकार आउने बित्तिकै विशेष गरेर दुई समुदाय शेर्पा अनि अनुसूचित जाति सेड्युल कास्टका हाम्रो स्टुडेन्ट नानीहरूलाई दिल्लीमा युपिएससी को कोचिङ पनि स्पेसल कोचिङ दिने हामीले ग्रान्ट पनि मुख्यमन्त्री कोषबाट हामीले दिएका छौँ। दुई समुदाय, शेर्पा समुदाय अनि सेड्युल कास्ट यानि अनुसूचित जातिभित्र पर्ने स्टुडेन्टहरूलाई दिल्लीमा राम्रोभन्दा राम्रो कोचिङ है सेन्टरमा लगेर हामीले हाम्रो धारणा के हो त, ताकि त्यहाँ पढेर कोचिङ सेन्टरमा पढेर हाम्रो पनि भाइ बहिनीहरू युपिएससीमा पास गरेर उहाँहरू आइएएस बनुन्, आइपिएस बनुन्, आइएफएस बनुन्, आइआरएस बनुन् भन्ने हाम्रो धारणा। अनि आएर कति बन्यो कति बनेन, तर आएर सिक्किम त्यहाँ कोचिङ गर्ने युपिएससीमा कोचिङ, दिल्लीमा कोचिङ गरेर आउने धेरैजना एसपिएससीमा उहाँहरू पास भएर आज विभिन्न पदमा नियुक्ति भएको छ। उहाँहरू धेरैवटा पदमा जस्तै अन्डर सेक्रेटरीमा उहाँहरू एपोइन्टमेन्ट भएको छ, अनि उहाँहरू एकाउन्ट अफसर पनि बनेका छन्, भने उहाँहरू डिएसपी पनि बनेका छन्। उहाँहरू धेरैजना भाइ बहिनीहरू त्यो कोचिङमा हो सेन्टर क्याडरमा जानु सकेन, आइएएस बन्नु सकेन, आइपिएस बन्नु सकेन, आइएफएस बन्नु सकेन, आइआरएस बन्नु सकेन, तर स्टेट सर्भिस उहाँहरूले गरेर देखाए। यो एउटा नमुना हो। र यसरी नै हामीले विशेष गरेर है मैले जति बेला सेड्युल कास्ट भवनको उद्घाटन समारोहमा मैले एनाउन्समेन्ट गरेको थिएँ कि अबदेखि उता हाम्रो सेड्युल कास्ट समुदायभित्र पर्ने राम्रो स्टुडेन्टलाई हामी क्लास 5 देखि उता जो चाहिँ 5 जना स्टुडेन्टलाई हामी चाहिँ चिफ मिनिस्टर मेरिट स्कलरसिपमा हामी जग्गा दिन्छौँ सेपरेटली भनेको थियौँ हामीले। यो हामीले नोटिफाई गर्यौँ। पहिला 50 थियौँ, 50 त इन जेनरल जो जो मेरिटमा आउँछ उनीहरूले मात्रै पाउँछ, त्यहाँ यो जाति आउँछ भन्ने थिएन। अनि त्यसपछि हामी आउने बित्तिकै हामीले जङ्गुलाई 5वटा दियौँ, त्यसपछि आएर फेरि हामीले लाचा लाचुङ चुङथाङलाई दियौँ, त्यसपछि आएर फेरि हामीले यहाँ पाँचवटा specially for the schedule caste student हामीले 5जनालाई सरकारले नै पढाउने, अप टु the college लेभलसम्म पढाउने हामीले जिम्मा लिएका छौँ। र आउने सालदेखि एक्स्ट्रा 5जना चाहिँ चिफ मिनिस्टर मेरिट स्कलरसिपमा तपाईँहरूले मौका पाउनेछ। देखिने विकास भन्दाखेरि यो नदेखिने विकास चाहिँ राम्रो हो। नदेखिने यो देखिँदैन, अहिले पाइँदैन, ए पढाएको मात्रै भन्छ, तर पढाएपछि उहाँले धेरै कुरा एचिभमेन्ट गर्न सक्छ। अनि देखिने कुरा जस्तै है भौतिक कुरा भनौँ न, है घर बनाउने कुरा देखिने कुरा हो, है तपाईँको चेक पाउने कुरा देखिने कुरा हो, त्यो भन्दा पनि ठुलो एजुकेसनमा जोड दिउँ। र विशेष गरेर नानीहरूलाई म आह्वान पनि गर्न चाहन्छु, यसपालि पहिलोपल्ट सिक्किमको नानीहरू जम्मा 641 जना नानीहरूले 641 जना नानीहरूले नेटमा पास गरे। पहिलोपल्ट यस्तो भएको थियो। उहाँले विभिन्न कोचिङ सेन्टरमा पढेर होस् कि कोही त नपढिकन पनि उहाँले नेटमा पास गरे। किन उहाँले किन जोड दिए? किनभने हामी पढ्न नसक्ने, हामी त्यो परिवारभित्र पढ्छौँ, हामी बीपीएल परिवारभित्र छौँ, हामी आफैले त पढ्न सक्दैन भनेर पहिला पढ्थेन, कोसिस गर्थेन के गर्नु, हामीले पढेर पनि के नेटै पास गरेर पनि भरे एमबिबिएसमा सिट पायो भने हामी के गर्ने त, सालको 25 लाख तिर्नु पर्ने, के गर्ने, नसक्ने। तर हामी सरकारमा आएपछि हामीले त्यस्ता नानीहरूलाई जो चाहिँ गरिबी रेखादेखि मुनि, जसले पढाउनु सक्दैन, जो निम्न परिवारभित्र पर्छ नानीहरूलाई हामीले जम्मैलाई पढाउन थालेको छौँ। जम्मैलाई करिब करिब 220 जना जस्तो पुगे एमबिबिएसमा पढ्ने नानीहरू जो चाहिँ सरकारले पढाउँछ। उहाँहरू सरकारले उहाँहरूको कलेज फी उहाँहरूको सबै तिर्दिन्छ। एकजनालाई एक सालमा करिब करिब 22 लाख रुपियाँ हामी सरकारले दिन्छौँ। Chief minister education assistance scheme मार्फत हामी दिन्छौँ। त्यो चाहिँ गरिबको नानीहरू। त्यसले गर्दाखेरि गरिबको नानीहरूले होइन हामी पढ्नुपर्छ, कोसिस गर्नुपर्छ, हामी पास भयो भनेदेखि हामीलाई सरकारले पढाइदिन्छ भन्ने उहाँहरूको विचारले गर्दाखेरि, उहाँहरूको जोसले गर्दाखेरि जम्मा 641 जना नानीहरू यसपालि पहिलोपल्ट हाम्रो राज्यमा नेट पास गरे। उहाँहरू विभिन्न सेन्टरमा, कोही नाम्चीमा पढे, कोही गान्तोकमा पढे, कोही सिलगढी पढे, कोही कहाँ पढे। त्यसैले हामीले अब यसको पनि इन्तजाम गर्दैछौँ। नानीहरू है तपाईँको आफ्नो खर्च गरेर चाहिँ कोचिङमा जानु नपरोस्, त्यो कोचिङमा जानेहरूलाई पनि हामी सघाउँछौँ। चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट कोचिङमा जानेलाई पनि सघाउँछौँ। जति पनि छ बाहिर पढ्न जाने त्यो पनि हाम्रोमा पनि हामी सघाइदिन्छौँ। तर कतिजना आफै पनि जान्छन् उहाँहरू। अनि अब त्यो पनि गर्न नपरोस् भनेर हामीले यसपालिदेखि थालेको छौँ। हामीले क्यूएनआई हामीले हाई सेकेन्डरी स्कुलदेखि टिएनएसएसदेखि थालेको छौँ। 100 जनालाई हामीले कोचिङ दिन थालेको छौँ। क्लास 11 12 देखि हामी क्लास 11 देखि हामी सुरु गर्छौँ। यो हाम्रो पाइलट प्रोजेक्ट हो, यो हामीले सुरु गरेको। यदि यो राम्रो भयो भने हामी प्रत्येक डिस्ट्रिक्टमा क्यूएनआई हामी सुरु गर्छौँ, ताकि गरिबको नानीहरू कोचिङ नगरिकन सेन्टरमा आफ्नै स्कुलमा पढेर उहाँले नेट अनि जेईमा उहाँले उत्तीर्ण गर्न सकोस् भनेर हामीले यो काम पनि हामीले गरेका छौँ। यो एउटा एजुकेसन क्षेत्रमा है, शिक्षाको क्षेत्रमा ठुलो एउटा रिफर्म्स हो, एउटा परिवर्तन हो। यहाँबाट तपाईँले सिक्नुपर्छ। अनि हामीले हर नानीहरूलाई चाहे कुनै समुदायभित्र पढ्ने होस्, पढ्न नसक्नेलाई हामी सरकारले नै सपोर्ट गरेर आज धेरैजना है तपाईँको एमबिबिएस भए, है तपाईँको एमबिबिएस पास गरे, कतिजना इन्जिनियरिङ पास गरे। अनि त्यति गरेपछि त उहाँहरूले आफूले नै अगाडि बढ्न सक्छ भन्ने हामीलाई पूर्ण आशा छ। अनि विशेष गरी जति पनि हामीले अनुसूचित जाति है का मागहरू थिए, पहिला गर्नुपर्ने कुराहरू थिए, त्यो कामहरू हामीले प्राय गरेर हामीले गऱ्यौँ, जोड दियौँ। अनि हामीले सरकारमा पनि हामीले धेरैजना अनुसूचित जातिभित्र पर्ने हाम्रो धेरैजना व्यक्तित्वहरूलाई हामीले मौका दिएका छौँ। मैले यहाँ भनिरहनु पर्दैन पनि, तपाईँ सबैजना थाहा छ। कतिजनालाई हामीले सल्लाहकारको यो रूपमा नियुक्ति गरेका छौँ भनेदेखि, कतिजनालाई हामीले अध्यक्षको रूपमा नियुक्ति गरेका छौँ, कतिजनालाई हामीले है उहाँहरूलाई मान सम्मान दिनको निम्ति ओएसडीको रूपमा पनि हामीले नियुक्ति गरेका छौँ भनेदेखि मेरै कार्यालयमा पनि है तपाईँको मुख्यमन्त्रीको एउटा लिगल कन्सल्टेन्टको रूपमा पनि तपाईँ जातिभित्रबाट हामीले नियुक्ति गरेका छौँ पूजा लामिछाने बहिनी। यो एउटा सम्मान के पनि होइन है, एउटा सम्मान हो तपाईँलाई कि उहाँलाई पनि अगाडि बढ्ने मौका दियो, उहाँलाई पनि हामीले केही सपोर्ट गरौँ भन्ने हो। र आज पनि तपाईँहरूको विशेष गरेर जुम सालघारी निर्वाचन क्षेत्रका माननीय विधायक मदन सेन्चुरी ज्यूको तर्फबाट तपाईहरुको समुदायका केही मागहरू आज यस है मञ्चबाट म तपाईहरुलाई म वचन पनि दिन चाहन्छु। यो आश्वासन होइन, वचन म दिन चाहन्छु। भनेदेखि विशेष गरेर यो है आजको यो कार्यक्रमसँग सान्दर्भिक त छैन, तर मैले भन्नुपर्ने किनभने यो कार्यक्रममा आउनुहुने पनि धेरैजना हाम्रो भाइ बहिनीहरू जसले है तपाईँको चुनावभन्दा अघि 2024 को चुनावभन्दा अघि उहाँले मेमोरेन्डम पाएर अनि चुनावपछि उहाँले आफ्नो रेगुलर एपोइन्टमेन्ट अर्डर पनि पाइसकेका भाइ बहिनी पनि होला, नत्र भने सोसियल मिडिया मार्फत या फेसबुकको मार्फत आज त है तपाईँको लाइभ मार्फत पनि तपाईँले सुनिरहनुहुन्छ कार्यक्रमहरू। अनि विशेष गरी सुन्नुपर्ने के छ भन्दाखेरि हामीले जम्मा चुनावभन्दा अघि हामीले 27,177 जनालाई हामीले वचन दिएका थियौँ अनि हामीले घोषणा गरेर उहाँलाई रेगुलर बनाउने 4 वर्षको पोलिसी है बनाएर जम्मै 4 वर्ष पुगेका वान फ्यामिली वान जबमा काम गर्ने हाम्रो भाइ बहिनीहरूलाई अनि एडपमा काम गर्ने भाइ बहिनीहरूलाई, आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्करहरूलाई, आशामा काम गर्ने दिदी बहिनीहरूलाई अनि विभिन्न डिपार्टमेन्टको प्रोजेक्टमा काम गर्ने इम्प्लोइजहरूलाई हामी रेगुलर गर्छौँ भनेर हामीले नोटिफाई गरेका थियौँ। अनि त्यसपछि मेमोरेन्डम पनि हामीले वितरण गरेका थियौँ। त्यति बेला धेरैजनाले यो हुनु सक्दैन, यो गर्नु सक्दैन, यो चुनावको निम्ति मात्रै हो, यो ढाँटेको हो भनेर भनेको थियो। अनि हामीले चुनाव सक्ने बित्तिकै उहाँलाई रेगुलर एपोइन्टमेन्ट अर्डर दियो। रेगुलर हामीले बनायो। अनि रेगुलर बनाएपछि अर्को कुरा के आयो फेरि, अब रेगुलर बनायो यिनीहरूले स्यालेरी दिनु सक्दैन, यिनीहरूले दिनु सक्दैन स्यालेरी भनेका थियो। तपाईँ सबैजनालाई थाहा छ, तर आज तपाईँले सुन्नुहोस्, हामीले त्यति बेला वचन दिएका थियौँ, तपाईँले मेमोरेन्डम होइन हाम्रो पोलिसी हो, 4 वर्ष पुगेर हामी रेगुलर गर्छौँ, मेमोरेन्डम लिनुहोस् अनि चुनावपछि तपाईँलाई रेगुलर अर्डर दिन्छौँ भनेर हामीले भनेको थियौँ। हामीले चुनाव सक्ने बित्तिकै सरकार बनाए, 32मा 32 हाम्रो आयो, तपाईँको आशीर्वाद हामीले पायौँ। तपाईँको आशीर्वादको कारणले 32मा 32 सिट जितेपछि हामीले तुरन्त जतिजनालाई जति पनि है जतिजनाको पेपर कम्प्लिट छ जम्मालाई हामीले रेगुलर गर्यौँ। कतिजनाको अहिले पनि पेपर कम्प्लिट छैन उहाँहरूको, कतिजनाको क्वालिफिकेसन मिलेको छैन, त्यसलाई पनि अहिले रिल्याक्सेसन गर्दै जम्मालाई हामीले रेगुलर गर्दैछौँ। अहिलेसम्म 27,161 77 जना भयो रेगुलर भइसक्यो, अझै पनि आउँदैछ है। चुनावभन्दा अगाडि मेमोरेन्डम राखेर चुनावपछि 2024 को तपाईँको जुन पछि जसले रेगुलर पायो उनीहरूको जम्मैको आउँदैछ उहाँहरू। तर एउटा कुरा के आयो भने हामीले उहाँहरूलाई प्रोबेसनरी पिरियडको रूपमा 1 साल राखेको थियो अनि 1 साल अगस्तमा पुग्यो अनि अगस्तदेखि उहाँको स्यालेरी रेगुलर स्यालेरी ड्यू भयो। अनि तपाईँहरू एडपमा एमआरएम हुँदा तपाईँले 14 डिजिट नम्बर प्राप्त गर्नुपर्छ अनि त्यो 14 डिजिट नम्बरको आधारमा तपाईँहरूले एडपको स्यालेरी, एमआरको स्यालेरी, कन्ट्र्याक्टको स्यालेरी पाउँछ। तर जब तपाईँहरू रेगुलर भएपछि तपाईँले सिपिएफको तपाईँको सिपिएफ को तपाईले नम्बर लिनुपर्छ, सिपिएफ नम्बर लिनुपर्छ अनि है सिपिएफ को नम्बर लिनुपर्छ। र अहिलेसम्म खालि सिपिएफ को नम्बर नलिकन चाहिँ तपाईको स्यालेरी चाहिँ प्रणाली SIMS सफ्टवेयरबाट थ्रो हुन्छ। अहिले जति रेगुलरको स्यालेरी चाहिँ एउटा स्यालेरी चाहिँ प्रणाली छ हाम्रो SIFMS भन्ने सफ्टवेयर छ, त्यो सफ्टवेयरमा तपाईको सिपिएफ को नम्बर लाउनु पर्छ, तब मात्रै यो प्रणालीले एक्सेप्ट गर्छ, तब मात्रै तपाईको स्यालेरी तपाईको हुन्छ। तर खालि अहिलेसम्म तपाईको 3000 जनाले मात्रै यो सिपिएफ नम्बर लिएको छ। अब अरूले लिएन भनेपछि करिब करिब 24,000 भन्दा ज्यादाले लिएन। अब यो त 24,000 जनाले त स्यालेरी नपाउने भयो रेगुलरको। र हामीले फैसला गरेर हामीले एउटा डिसिजन लियौँ। अहिले चाहिँ डिसेम्बरसम्मको लागि उहाँहरूलाई हामीले छुट दिएका छौँ। जसले पनि सिपिएफ नम्बर लिनु सक्नु भएको छैन उहाँहरूलाई डिसेम्बरसम्मको लागि छुट दिएर डिसेम्बरसम्म चाहिँ हामीले जुन प्रणालीमा तपाईँलाई प्रणाली थ्रो होइन, तर हामी तपाईँलाई साधारण प्रकारले नै हामी बिल बनाएर नै तपाईँलाई स्यालेरी दिनु भनेर हामीले आदेश दिएका छौँ र हामीले अगस्तको पनि तपाईँलाई स्यालेरी दिन्छौँ अनि सेप्टेम्बरको पनि तपाईँलाई हामी एडभान्स स्यालेरी, रेगुलर स्यालेरी हामी दिन्छौँ। सुन्नुहोस् है, जसले पनि हिजो हामीलाई स्यालेरी दिन सक्दैन, यिनीहरूले ढाँटेको, खालि मेमोरेन्डम दिन्छ ढाँटेको भनेर भनेका थिए, उहाँहरूले आज के भन्ने त, हामीले स्यालेरी त दिउँ त, रेगुलरको स्यालेरी दिउँ अब, अनि हामी रेगुलर गर्दैछौँ। अनि खालि रेगुलरको स्यालेरी मात्रै होइन, एक महिनाको होइन, तर एडभान्स स्यालेरी, फेस्टिभल एलाउन्स पनि हामी हिजोसम्म दिनु भनेर हाम्रो आदेश छ। भनेदेखि यो हाम्रो बडा दसैँको निम्ति हो। यो एडभान्स स्यालेरी 2 महिना, एउटा त अगस्तको स्यालेरी सेप्टेम्बरमा पाउनुभयो तपाईँले, अनि अब सेप्टेम्बरको स्यालेरी तपाईँले 22 तारिकभित्रमा तपाईँले पाउनुहुन्छ, यो वर्किङ है डेभित्र तपाईँले पाउनुहुन्छ। अब त्यसपछि तपाईँको सकेत बडा दसैँ सकिन्छ। अब तपाईँले सेप्टेम्बरको स्यालेरी अक्टोबरमा पाउनु पर्ने, अब फेरि दीपावलीको फेरि अक्टोबरमा छ, तपाईँले स्यालेरी नपाउनु हो। त्यसको लागि पनि हामीले बन्दोबस्त गरेर तपाईँहरूको जनवरी 2025देखि जनवरी 2025, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 9 महिनाको तपाईँहरूको जनवरी 2025देखि बढेको हामीले एनाउन्समेन्ट गरेको डिए थियो तपाईँहरूको नदिएको, अनि त्यो एरिया पनि हामीले पालि दीपावलीभन्दा अघि हामी दीपावलीको उपहार हामी तपाईँ सबैजनालाई तपाईँहरूको दिएको उपहार हामी दीपावली अघि दिन्छौँ। अनि यो चाहिँ अब जसले पनि दिन सक्दैन, गर्न सक्दैन, यो ढाँटेको भन्ने जतिजना पनि हुनुहुन्छ, अब के भन्ने त अब तपाईँहरूले? अब सरकारलाई हामीले दिएको छौँ, के भन्ने त? यो कुरा बुझ्नुपर्छ। अनि अर्को कुरा, आज हेर्नुहोस्, सिक्किम भनेको एउटा संवेदनशील राज्य हो, यो सीमावर्ती राज्य हो, यो तपाईँको इन्टरनेसनल 3वटा इन्टरनेसनल बोर्डरले घेरेको राज्य हो। एउटा त चाइना छ, एउटा नेपाल छ, एउटा भुटान छ, अनि पश्चिम बङ्गाल त आफ्नै भयो, आफ्नै देश भयो, तपाईँको स्टेट बाउन्ड्री पनि पश्चिम बङ्गाल छ। अनि सिक्किम भनेको चाहिँ हाम्रो देशको लागि पनि सबैभन्दा संवेदनशील राज्य हो। केन्द्र सरकारको निम्ति पनि इम्पोर्टेन्ट स्टेट हो। कुनै पनि गतिविधि भयो भने सिक्किम सबैभन्दा अगाडि सजग हुनुपर्छ। हामी एकदम सजग भइहाल्नु, हामी भन्छौँ एकदम हामी एलर्ट भइहाल्नुपर्छ कुनै पनि कुरोसँग, किनभने हामी इन्टरनेसनल बोर्डरसँग जोडेको राज्य हो अरुणाचल प्रदेश अनि सिक्किम। यो कुरालाई ध्यानमा राख्नुपर्छ। तर सिक्किमको ल एन्ड अर्डरलाई कसैले पनि धमिलाउने कोसिस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँनिर कुनै पनि नराम्रो कुरा गरेर यहाँनिर इन्सर्जेन्सी ल्याउने कुरा गर्ने व्यक्तित्वहरू, कोही पनि पोलिटिसियनहरू होस् या बुद्धिजीवीहरू नै होस्, यदि तपाईँहरूले कसैले पनि नेसनल सेक्युरिटीलाई थ्रेट हुने काम गर्छ भनेदेखि, नेसनल सेक्युरिटीमा अलिकति पनि है तपाईँले धक्का हुने काम गर्छ, सोसियल मिडिया मार्फत गर्छ या कसैलाई चम्काएर यहाँनिर ल एन्ड अर्डर है तपाईँ खलबलाउने कोसिस गर्छ भने त्यस्तो व्यक्तित्वलाई हामी छोड्दैनौँ। त्यस्तो व्यक्तित्वलाई हामी चाहे आकाशमा लुकोस् कि पातालमा लुकोस्, त्यस्तोलाई हामी खोजेर निकाल्छौँ पक्का। यो चाहिँ नेसनल सेक्युरिटी, किनभनेदेखि हाम्रो राष्ट्रिय सुरक्षा वर्तमान सरकारको प्रायोरिटी हो। National security is our priority. हामी विकास भन्दा अघि नेसनल सेक्युरिटीलाई मान्छौँ हामी, त्यही भएर हामी छोड्दैनौँ। ठिक छ, कसैले मलाई व्यक्तिगत रूपमा गाली गर्छ गर, जति गाली गर गरे व्यक्तिगत रूपमा केही मतलब छैन। तर नेसनल सेक्युरिटीको बारेमा यदि यहाँको ल एन्ड अर्डर खलबलाउने कोसिस गर्छ भने त्यस्तोलाई चाहिँ हामी छोड्दैन, चाहे कुनै पनि है ठाउँबाट होस् जसरी होस् हामी पक्रेर ल्याउँछौँ। त्यस्तोलाई त हामी माफ गर्दैनौँ। यो कुरा चाहिँ बुझेर जानुहोस्, किनभने सिक्किम भनेको एउटा पिसफुल स्टेट हो, शान्तिमय राज्य। तर विभिन्न कुराहरू गरेर है विभिन्न है तपाईँको कुराहरूसँग जोडेर, नभएको कुराहरूलाई जोडेर, नचाहेको कुराहरूलाई जोडेर मान्छेलाई भ्रममा पार्ने कोसिस गर्नु चाहिँ हुँदैन। सही कुरा गर्नु हामी मान्छौँ, सही कुरा गरेर मान्छु। आज सिक्किमे जनतालाई थाहा छ, सबै सिक्किमे जनतालाई थाहा छ कि हामी सरकारमा 2019 सरकारमा आउने बित्तिकै हामीले जति पनि पहिला चढ्ने मुख्यमन्त्रीले चढ्ने प्राडो गाडी जसको किमत 80-90 लाख पर्थ्यो, त्यो गाडी हामीले सरेन्डर गर्यौँ। हामी चढ्दैनौँ भनेर हामीले अक्सन गर्यौँ। अनि फर्चुनर मन्त्रीहरूले चढ्ने फर्चुनर पनि हामीले अक्सन गर्यौँ, या त अक्सन नगरेका गाडीहरू होम डिपार्टमेन्टमा प्रोटोकलमा राख्यौँ। र अहिले हामीले तपाईँको मुख्यमन्त्रीले चाहिँ के चढ्दैछ भने जनसाधारणलाई थाहा छ, हामीले स्कोर्पियो चढ्दैछौँ, स्कोर्पियो एन। अनि स्कोर्पियो एनको दाम धेरा लो, यदि स्कोर्पियो एनको दाम चाहिँ 1 करोड 20 लाख छ भने म अहिले नै म छोडिहाल्छु, म मुख्यमन्त्रीको पद छोडिहाल्छु। तर त्यो कुरालाई भ्रम गरेर जनतालाई भ्रम पार्ने कोसिस नगर कि यसो कागज देखाएर मुख्यमन्त्री चढ्ने गाडी चाहिँ 1 करोड 20 लाख लो भन त, स्कोर्पियो एनको दाम चाहिँ कति हो लो भन्नुहोस्। अनि आज हाम्रो मन्त्री साहबले स्कोर्पियो एन नै चढ्छ, उहाँले सबै तपाईँको हाम्रो के अरे फर्चुनर उहाँहरूले तपाईँको होम डिपार्टमेन्टको जिम्मा दिए, अक्सन पनि भयो। अनि उहाँहरूको अगाडि पछाडि भएका पाइलट पनि जिम्मा दियो उहाँहरूले, भनेपछि कति खर्च बाँच्यो हामीले। अनि आज गभर्मेन्ट अफिस अधिकारीको बिचमा पनि कुन अधिकारी कस्तो गाडी चढ्नु पाउने त्यो हामीले एउटा तय गरेका छौँ, कुन कुन स्तरको कर्मचारीले कुन गाडी चढ्नु पाउने। पहिला जस्तो जुनसुकैले जिप गाडी, जुनसुकैले फर्निचर, जुनसुकैले इनोभा चढ्नु पाउँदैन। हामीले यहाँको जनहितलाई मध्यनजर राखेर हामीले यो एउटा स्ल्याब बनाएको छौँ। तर अब जनतालाई भ्रममा पारेर एडिटिङ गरेर चाहिँ नदेखाउनु, एडिटिङ गरेर नदेखाउनु, सही कुरा गर्नु। यदि राजनीति गर्ने हो भने सही कुरा गर्नु, नढाँट्नु, नढाँट्नु जनतालाई, नढाँट्नु। किनभने अहिले त तपाईँको ढाँट्यो भने त देखिहाल्ने कुरा हो, यो कुरा हो। त्यसले गर्दा हामी सिक्किम राज्य सरकार चाहिँ हामी कसैले पनि राष्ट्र सुरक्षामाथि खेलवाड गर्छ अनि कुनै पनि सोसियल मिडिया मार्फत हाम्रो सुरक्षालाई कहीँ पनि तलमाथि हुने काम गर्छ भने हामी त्यस्तोलाई छोड्दैनौँ। बरु तिमीले मलाई गाली गर्छौ भने त गाली गर्छ कसैले भने मलाई व्यक्तिगत गलत आयो, म मुख्यमन्त्री गाली गरेर के हुँदैन, तर मेरो परिवारलाई किन मुछ्ने, मेरो आफ्नो छोराछोरीलाई किन मुछ्ने, जो चाहिँ राजनीतिसँग संलग्न नै छैन। अरे राजनीति गर्छ भने अगाडि आएर गर, मैदानमा आएर गर, तर आफ्नो परिवारको सदस्यलाई अनि आफ्नो छोराछोरीलाई किन मुछ्छ भने मलाई आँट छ भने मुछ न, आँट छ भने मलाई मुछ, मलाई गाली गर, जति गाली गर्छ म त्यति नै उत्साहित बन्छु। किनभने जति नै गाली गरे म उत्साहित बन्छु। म गाली गर्दाखेरि म डेस्परेट हुने मान्छे होइन, झन् बेसी काम गर्छु त्यो कुरा। तर नेसनल सेक्रेटरी हाम्रो राज्यको सुरक्षाको खलबली गराउने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। यो हाम्रो नागरिकको जिम्मा पनि हो, हामी सबैको जिम्मेवारी पनि हो। हामीले देशलाई जहिले पनि सुरक्षित राख्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। अनि विशेष गरेर मैले इम्प्लोइजको लागि जो पनि भर्खरै तपाईँहरू रेगुलर हुनुभएको छ, तुरुन्त तपाईँले अब डिसेम्बरसम्म तपाईँहरूले हामीलाई समय दिएको छौँ, हामीले तपाईँलाई समय दिँदैछौँ। डिसेम्बर अनि जनवरीदेखि चाहिँ हामी प्रणालीबाट नै तपाईँको स्यालेरी पे गर्छौँ। त्यसले गर्दाखेरि तपाईँको सिपिएफ नम्बर तपाईँहरूले लिनुहोला भन्ने पनि म आह्वान गर्न चाहन्छु। अनि तपाईँहरू सबैजना आयोजक समितिले जुन प्रकारले अति नै राम्रो कार्यक्रमको आयोजना गर्नुभयो अनि यसलाई तपाईँहरूले प्रत्येक साल नै वर्षेनी है तपाईँले गर्नुभयो भने अति नै राम्रो हुनेछ। अनि यो विशेष गरेर प्रत्येक साल नै